नमस्ते साथीहरु, यहाँहरू चाहिँ आफ्नै च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ कम्प्युटरको त्यो डिस्कहरूलाई चाहिँ हामीले पार्टिसनमा छुट्याएर राखेको हुन्छ हैन। जस्तो तपाईँलाई चाहिँ अब सी ड्राइभ भयो, डी ड्राइभ भयो, ई ड्राइभ भयो, पार्टिसनमा छुट्याएर राखेको हुन्छ। हरको पनि हामीले नेम राखेको हुन्छ। जस्तो माथिपट्टि तपाईँले त्यसैको माथिपट्टि भागमा तपाईँले देख्न सक्नुहुन्छ लोकल डिस्क सी लेखेको हुन्छ, लोकल डिस्क डी लेखेको हुन्छ, लोकल डिस्क ई लेखेको हुन्छ हैन। त्यसमा चाहिँ हामीले नेम रिनेम गर्न सकिन्छ हैन। त्यसको लागि चाहिँ खास हामीले के भन्छौँ भने कस्टमाइज डिस्क नेम भनिन्छ, कस्टमाइज ड्राइभ नेम भनिन्छ हैन। त्यस्तो नेमलाई चाहिँ हामीले चेन्ज गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट त्यहाँनिर गएर रिनेम गरिन्छ। तर त्यसमा चाहिँ के हुन्छ भने लोकल डिस्क लेखेको भागलाई चाहिँ मात्र रिनेम हुन्छ र पछाडिपट्टिको जुन लेटर हुन्छ सी डी ई यो कुरो त्यहाँबाट हट्दैन हैन। यो चाहिँ कसरी हटाउने हैन र हामीले एउटा नाम मात्र कसरी राख्ने। जस्तो मैले दिपेन्द्र ढुङ्गाना राख्न पर्यो भने अथवा मेरो पर्सनल डाटा भनेर मात्र राख्न पर्यो भने चाहिँ मैले पर्सनल डाटा लेखेपछि चाहिँ मैले त्यहाँनिर मिलाउँदाखेरि चाहिँ के हुन्छ भने एउटा मात्र त्यहाँनिर पर्सनल डाटाको पछाडिपट्टि पनि सी भनेर लेखेको हुन्छ, लेटर लेखेको हुन्छ, तर त्यो लेटरलाई मलाई हटाउनु पर्छ हैन। यो चाहिँ कसरी गर्ने भन्ने भिडियो चाहिँ मैले आज बनाउन गइरहेको छु भने यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नु होला।
तपाईँले चाहिँ यसमा चाहिँ अब देख्न सक्नुहुन्छ हैन, लोकल डिस्क सी भनेको छ, लोकल डिस्क एफ भनेको छ हैन। हामीले यसको माथिपट्टिको यो भागलाई नेमलाई चेन्ज गराउनु मन लाग्यो हैन, यो माथिपट्टिको देख्न सक्नुहुन्छ यसलाई हैन, यसलाई चेन्ज गराउनु मन लाग्यो हैन। हामीले चाहिँ यसलाई अब कस्टमाइज भनेर भनौँ न हैन, एउटा अब हैन नेम चाहिँ कसरी चेन्ज गर्ने त हैन। त्यसमा चाहिँ अब जस्तो मलाई चाहिँ यो भागै चेन्ज गर्न मन लाग्यो भने मैले चाहिँ अब यसलाई चेन्ज गरेर यहीँबाट डाइरेक्ट यसमा गएर सरी यहाँ गएर डाइरेक्ट रिनेम गरेँ भने हैन, रिनेम गरेँ भने मैले के हुन्छ भने यो अगाडिपट्टिको भाग मात्र यो लोकल डिस्क मात्र चेन्ज हुन्छ, तर यो पछाडिको यो लेटर चेन्ज हुँदैन हैन, जस्ताको त्यस्तै बस्छ। अब तपाईँलाई देखाउँछु हैन कस्तो हुन्छ भने, जस्तो यहाँनिर यसरी भएको छ हैन, लोकल डिस्क भनेको छ। अब मैले यसलाई चाहिँ के गरेँ भने मानौँ मैले यसलाई चाहिँ अब मैले यहाँ डाटा बनाएँ हैन, सरी डाटा बनाएँ हैन। डाटा बनाइसकेपछि अब मैले यसलाई कन्टिन्यू गरेँ हैन, देख्न सक्नुहुन्छ डाटा भनेर मैले मात्र लेखेको थिएँ, तर यो पछाडिको एफको भागले पनि बसेको छ हैन। यसलाई चाहिँ अब कसरी हटाउनु त हैन, अब मलाई यो दुइटैमा त्यस्तो बनाउनु मन लागेको छ हैन, तर यहाँनिर चाहिँ अब यो भागले चाहिँ यो भाग चाहिँ आएर बसेको छ, मलाई मात्र डाटा राख्न मन छ भने मैले चाहिँ के गर्छु भने फाइलमा जान्छु हैन। फाइलमा गइसकेपछि यहाँ तपाईँले change folder and search option भनेको छ हैन, कसैको चाहिँ अप्सन मात्र भनेर लेखेको हुन्छ, तर मेरोमा चाहिँ change folder and search option भनेको छ हैन। यसमा मैले क्लिक गरेँ हैन। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ फोल्डर अप्सन भनेको छ हैन, अनि जेनरल भ्यू अनि सर्च भनेको छ। म भ्यूमा गएँ है बिचमा, यसमा गइसकेपछि तलपट्टि आउँछु। तलपट्टि साइडमा आइसकेपछि चाहिँ यहाँनिर कहाँ छ भने यहाँ देख्न सक्नुहुन्छ सो ड्राइभ लेटर भनेको छ। त्यो ड्राइभमा बसेको लेटरलाई चाहिँ सो गर भनेको होइन। हामीले यसलाई अनचेक गऱ्यो भने सो हुँदैन, हट्छ त्यहाँबाट होइन। हामीले यसलाई अनचेक गऱ्यो भने हट्छ भनेपछि अनि मैले फेरि यसलाई अब के गर्छु, एप्लाई गर्छु, ओके गर्छु है। यति गरिसकेपछि डाटाभन्दा पछाडिपट्टिको भाग हट्यो। अब तपाईँले भन्नु होला यतापट्टि यो सी चाहिँ यहाँ छ है, तपाईँले फेरि यसलाई चिन्न सक्नुहुन्छ। यहाँनिर विन्डोजको साइन पनि देखाएको छ, तपाईँले चिन्न सक्नुहुन्छ होइन। फेरि यसलाई मैले के गर्छु, यसलाई पनि रिनेम गर्छु। अब यसमा चाहिँ कहिले के लेख्छु त भन्दा विन्डोज लेख्छु है, विन्डोज लेखेँ होइन। विन्डोज लेखेर मैले यसलाई फेरि गरेर कन्टिन्यू गरिदिएँ होइन। यहाँनिर विन्डोज भन्ने यो भइहाल्यो होइन। अनि त्यसपछि लगाएर यो चाहिँ डाटा भनेको मेरो पर्सनल डाटा भनेर बुझौँ न होइन। मैले अहिले डाटा मात्र लेखेँ, त्यसरी लेख्न मिल्छ होइन। तपाईँले यसरी तपाईँले चेन्ज गराउन सक्नुहुन्छ।
ड्राइभको नेम चाहिँ फुल्ली कसरी चेन्ज गर्ने भन्ने कुरो त तपाईँले अब जान्नु नै भयो होला। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँहरूलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।